अहिले पछिल्लो समयमा चाहिँ जति बेलामा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्थ्यो। उहाँ आइसके पछाडि जुन प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग छ त्यो चाहिँ उहाँहरूले अध्यादेश लिएर आएर गृह मन्त्रालय अन्तर्गत ल्याउनु भयो। गृह मन्त्रालय अन्तर्गत आइसके पछाडि त्यो अध्यादेश चाहिँ हामी नयाँ प्रतिनिधि सभा चुनाव गरेर आइसके पछाडिको हकमा प्रतिस्थापन विधेयक ल्याउन पर्ने हो। तर प्रतिस्थापन विधेयक चाहिँ हामीले लिएर आएनौँ। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो नियमावली पनि संशोधन भयो, कार्यविभाजन नियमावली सरकारको। अनि त्यो अन्तर्गत प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राष्ट्रिय अनुसन्धान विभागलाई राख्ने भन्ने कुरा भएको हो। त्यस अन्तर्गत त्यही आधारमा रहेर हामीले चाहिँ अध्यादेश प्रतिस्थापन चाहिँ ल्याएर आएनौँ, विधेयक लिएर आएनौँ। र पछिल्लो समय प्रतिस्थापन विधेयक नलिएर आइसकेपछि जुन दफा हामीले संशोधन गरिएको थियो, अध्यादेशबाट संशोधन भयो, त्यो चाहिँ निष्क्रिय भएको अवस्था हो। अनि त्यसलाई जागृत गर्नको लागि फेरि अब त्यो रिक्त त भर्न पर्यो, त्यसको लागि चाहिँ यो विधेयक आएको हो। यसमा धेरै कन्फ्युजन विषय केही पनि छैन, कन्फ्युजन हुनुपर्ने। राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत ल्याइएको थियो बिचमा, त्योभन्दा अगाडि प्रधानमन्त्री कार्यालय अन्तर्गत नै थियो र अहिले फेरि प्रधानमन्त्री कार्यालय मातहत नै भनेर लिएर आइएको छ। यसमा अब तर्क हामीले संसदमै पनि पर्याप्त मात्रामा गरिसकेका छौँ। सैद्धान्तिक छलफलमै धेरै साथीहरूले आफ्ना विचारहरू, रायहरू राखिसक्नु भएको छ, किन प्रधानमन्त्री कार्यालय अन्तर्गत हुनुपर्छ भन्ने सवालमा। विशेष गरी अब राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरू, सूचनाका कुराहरू हुन्छन्, त्यो चाहिँ अब राष्ट्रलाई के भइराखिरहेछ, राष्ट्रमा आजको गतिविधि के छ भन्ने यावत विषयवस्तु चाहिँ प्रधानमन्त्री स्वयंलाई थाहा हुनुपर्छ, किनभने प्रधानमन्त्री भनेको सरकारको नेतृत्व गर्ने व्यक्तित्व हो। त्यसकारणले उहाँलाई नै थाहा हुनुपर्छ भनेर त्यो चाहिँ हामीले प्रधानमन्त्री कार्यालय अन्तर्गत नै राख्ने भनेर त्यसरी लिएर आएका छौँ। यो पहिला पनि भइराखेकै अभ्यास हो, बिचको समयमा मात्रै गृह मन्त्रालय अन्तर्गत थियो। यसमा अरू धेरै त्यस्तो धेरै भन्नुपर्ने कुराहरू केही छैन। मान्यज्यूहरूको संशोधन दफावार छलफलमा चाहिँ अब अरू कुराहरू राखौँला। धन्यवाद सभापतिज्यू।
हाम्रो सरकारमा त्यस्तो कुनै छैन, तर मानव कोलिसनको सरकार छ, दुईटै पार्टीको छ। गृहमन्त्री एउटा पार्टीको, प्रधानमन्त्री एउटा पार्टीको, जो विगतमा अभ्यास रहेछ। गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी गराउँदैन धेरै कुरा, किनकि राष्ट्रिय अनुसन्धानको के थियो, सरुवा बरुवा प्रमोसन गृह मन्त्रालयसँग जोडिएको, त्यो प्रधानमन्त्रीप्रति एकै नै अकाउन्टेबल हुने। त्यसलाई राष्ट्रिय अनुसन्धानलाई एकाउन्टेबल बनाउनलाई पनि, दक्ष बनाउनलाई पनि र प्रधानमन्त्री देशको निर्णय गर्नको लागि पनि उहाँलाई सूचनाको कमी हुनु हुँदैन, किनकि बेस्ट नलेजमा बेस्ट डिसिजन हुन्छ, बेस्ट सूचनाको आधारमा बेस्ट। त्यसै कारणले यसलाई हामी सुरुदेखि, मैले कम्तीमा दसौँचोटि यानि पछिल्लो 3 कार्यकालको राज्य व्यवस्था समितिमा भनेको थिएँ कि राष्ट्रिय अनुसन्धानलाई बरु गृह मन्त्रालय चाहिन्छ त एउटा अर्कै इन्टेलिजेन्स डिपार्टमेन्ट, गृह मन्त्रालयसँग त सशस्त्र छ, नेपाल पुलिस छ, तिनीहरूमा पनि आन्तरिक ब्युरोहरू छन्, त्यो भित्र पनि इन्टेलिजेन्स छ, जसलाई हुमा भन्छ, उनीहरूले त्यो इन्टेलिजेन्सको रूपमा प्रयोग गरिराखेका छन्। तर प्रधानमन्त्रीसँग त सूचनाको कुनै छैन, उहाँ पत्रिका पढ्न बाहेक के या गृहमन्त्रीले गरिदियो भने। यो विगतमा एउटा सरकार थियो, हालाकि त्यो बहुदलको सरकार थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो र वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो। बिचरा लोकेन्द्र बहादुर चन्दलाई केही पनि थाहा नहुने, एक त उहाँ व्यावहारिक हिसाबले पनि सोझो मान्छे, अलिकति जेन्टल नै हो। त्यस कारणले जो केही मुलुकमा घटना घट्यो भने जिम्मेवारी प्रधानमन्त्रीलाई जान्छ, यो प्रधानमन्त्रीले यस्तो गर्यो, यसको किनकि आज कसको सरकार, प्रधानमन्त्रीको सरकार भन्छ। जस्तै कि आजको दिनमा राजसभाको सरकार भन्छ भने त बालेनजीको पनि सरकार भन्छ, र प्रधानमन्त्रीलाई केही थाहै नहुने, सूचनै नहुने। त्यसै कारणले एउटा जसले इन्टर्नल इन्टेलिजेन्स पनि एक्सटर्नल, किनकि हाम्रो मुलुकमा जति आन्तरिक सूचना छ, विदेशीहरू पनि हाम्रो मुलुकको लागि के गरिरहेछ त्यो पनि सूचना त थाहा पाउनु पऱ्यो नि, र त्यो सूचना थाहा पाउने जिम्मेवार व्यक्ति भनेकै प्रधानमन्त्री हो, गृहमन्त्री होइन। किनकि त्यो अनुसारले उहाँले फरेन मिनिस्टरलाई भन्न सक्नुहुन्छ, गृहमन्त्रीलाई भन्न सक्नुहुन्छ, रक्षा मन्त्रीलाई भन्न सक्नुहुन्छ कि यो अनुसारले गर्ने, आर्मीलाई भन्न सक्नुहुन्छ कि हाम्रो बाह्य थ्रेट के के छ। त्यसै कारणले यो ढिलो आए पनि मलाई त्यो ठिक लाग्छ, किनकि मेरो मान्यता पनि छ र यथार्थ पनि दुनियाँमा पनि, जस्तै इन्डियामा पनि त्यहाँ इन्टेलिजेन्स छ, सबभन्दा सुपर इन्टेलिजेन्स आरएडब्ल्यू भन्छ, रिसर्च एन्ड एनालाइसिस प्रधानमन्त्रीको अन्तर्गत छ, त्यो गृह मन्त्रालय अन्तर्गत छैन। गृह मन्त्रालय छ, त्यहाँ आइबी छ।
प्रदेशलाई पनि छ, स्टेट डिपार्टमेन्ट सिआइडी डिपार्टमेन्ट छ, किनकि त्यहाँ 9-10वटा इन्टेलिजेन्स अर्गनाइजेसन छ। म्याक्सिमम् इन्टेलिजेन्स अर्गनाइजेसन प्रधानमन्त्रीसँग जोडिएको छ, एनटिआरओदेखि लिएर एएनआईदेखि लिएर सबै सेन्टरसँग जोडिएको छ। कुनै कुनैको लाइन मिनिस्ट्री गृह मन्त्रालयमा छ, तर इभन जो मेन इन्टेलिजेन्स छ, एक्सटर्नल इन्टेलिजेन्स र इभन अनि डोमेस्टिकली पनि भल्नरेबल जुन जुन ठाउँको त्यो आरडब्लु प्राइम मिनिस्टरकै अन्तर्गत छ। एनएसए प्रधानमन्त्रीप्रति जिम्मेवार हुन्छ। त्यसै कारणले हाम्रो देशमा पनि विगत के हो भने अहिले राष्ट्रिय अनुसन्धानलाई सक्षम पनि बनाउनु जरुरी छ, दक्ष पनि बनाउनु जरुरी छ र टेक्नोलोजी फ्रेन्डली पनि बनाउनु जरुरी छ। किनकि अब म्यानुअल बेस्ड इन्टेलिजेन्सले पुग्दैन देशलाई। कुनै पनि दुनियाँको कुनै पनि भूभागमा जो टेक्नोलोजी साइबर क्राइमदेखि लिएर अरू जुन बढिरहेछ, त्यस कारणले हामी टेक्नोलोजी बेस्ड इन्टेलिजेन्समा जानुपर्छ। टेक्नोलोजी बेस्ड इन्टेलिजेन्स जानको लागि प्रधानमन्त्री हुनु, किनकि यो देशको रिसोर्सको डिस्ट्रिब्युसन गर्ने अधिकार त प्रधानमन्त्रीलाई छ। अब बेचारा त्यहाँ एउटा के भन्छ इन्टरसेप्ट मसिन छ, त्यो भड्याङ मुनि राखेको छ कति वर्षदेखि, अहिले चालु भएको छैन, उहाँलाई थाहा होला। ठिकठाक त्यो चालु भएको छैन नि सायद, मसिन त किनिसकेको छैन, त्यो त हामीलाई थाहा छ, किन म राज्य व्यवस्था समिति थिएँ त्यस कारण थाहा छ। आखिर म नयाँ पनि विगतदेखि मलाई थाहा छ, त्यहाँ त्यो सामान किन्न राज्यको राजस्व पनि त्यो गयो, किन्न भन्दाखेरि पैसा त गयो तर प्रयोग भइरहेको छैन। किन जरुरी पऱ्यो भने जस्तै म नै फर इक्जाम्पल या राष्ट्रको लागि थ्रेट छु भने मेरो फोन त ट्यापिङ हुनुपर्छ नि, किनकि सर्वोपरि राष्ट्र जनता हो, राष्ट्र जनताको अहित गर्ने जोसुकै मान्छे होस्, जुनसुकै लेभलको हो, जुनसुकै पेसाको हुन्, जुनसुकै समुदायको हुन्, धर्मका हुन्, त्यसलाई निगरानी राख्न राज्यको दायित्व। किनकि राज्यको सुरक्षा भनेको 3 करोड नेपालीको सुरक्षा हो, कुनै व्यक्तिको सुरक्षा होइन। राज्यको सुरक्षा भनेको कुनै मन्त्री प्रधानमन्त्रीको सुरक्षा होइन, सम्पूर्ण नेपालीको सुरक्षासँग जोडिएको त्यो कुरा हुन्छ। सम्पूर्ण देशको सुरक्षा छ, देश र जनताभन्दा माथि केही हुन सक्दैन। त्यस कारणले म सभापतिलाई अनुरोध गर्छु, अरू साथीहरूलाई पनि आफ्नो आफ्नो धारणा राख्नु होला, तर मेरो विनम्रतापूर्वक आग्रह के छ साथीहरूलाई पनि कि हामी देशको परिस्थिति, किनकि जति जति टेक्नोलोजी बढ्दै जान्छ देशको भल्नरेबिलिटी बढ्दै जान्छ, सुरक्षा चुनौती बढ्दै जान्छ। हिजोको सुरक्षा चुनौती तरवार र खुरा खुकुरीको थियो, अहिले सुरक्षा चुनौती साइबरको छ, ड्रोनको छ, मिसाइलको छ, रिमोट कन्ट्रोल सिस्टमको छ। त्यस्तै इन्टेलिजेन्स पनि त्यही अनुसार कम्पिट गर्नु, अपडेट हुँदै जानुपर्छ। ब्याङ्किङमा त्यत्रो ह्याकिङ भइरहेको हुन्छ। त्यस कारणले अब त्यो त अब त्यो विभागको अन्तर्गतको कुरा हो, कसरी साइबर सिक्युरिटीको कुरा गर्ने, कसरी अनि बोर्डरको सिक्युरिटीको कुरा बुझ्ने, कसरी सोसाइटीको सिक्युरिटीको कुरा बुझ्ने र कसरी एक्सटर्नल थ्रेट जुन हाम्रो कन्ट्रीमा छ त्यो प्ले ग्राउन्ड पनि नबनाउनु, किनकि हामीलाई कसैको प्ले ग्राउन्ड बन्न पनि छुट छैन देश नेपाललाई। नेपालको जुन जियो स्ट्राटेजी लोकेसन छ, जियो पोलिटिकल सिचुएसन छ, त्यसलाई हामी एकदम सेन्सिटिभ आफू हुनैपर्छ। आफू हुनलाई पनि के हुन्छ, आफू जोग्नलाई पनि हामी वेल इन्फर्म हुनुपर्छ। हाम्रो देशमा पावर कन्ट्रीहरूले के गर्दो रहेछ, हामी आफ्नो सूचना उसलाई दिने होइन, उसको जसरी हामी माथि अरूले निगरानी गर्छ त हामी पनि अरूमाथि निगरानी गरौँ, त्यो मेरो एकदम क्लियर बुझाइ छ। र त्यो प्रधानमन्त्रीको मात्र भए मात्र सम्भव छ, मन्त्री सक्दैन, मन्त्रीलाई त धम्काउँछ भने म नाउँ कसै कन्ट्रीको लिँदैन। त अधिकांश गृहमन्त्री जेल किन जान्छ भने खालि भ्रष्टाचारको लागि होइन, यो पावर कन्ट्रीको लडाइँमा एकातिर टिल्ट हुन्छ, अर्को कन्ट्रीलाई मुद्दामा हालिदिन्छ। त्यस कारणले 80% अहिलेसम्म देशमा बनेको गृहमन्त्री जेल गएछ। भविष्यमा पनि यस्तै स्थिति रह्यो भने गृहमन्त्रीहरू जेलै जान्छ। कुनै एक दुईजना गएको छैन, 80%। त्यसको कारण किन म अन्तर्राष्ट्रिय सम्बन्धकै विद्यार्थी हुँ, हामी एकदम निहालिराखेको सिक्युरिटीमा मेरो चासो पनि हुन्छ र म इन्टरनेसनल सिक्युरिटी पढेर आएको मान्छे हो। त्यस कारणले हामीलाई समस्या आन्तरिक पनि छ, बाह्य पनि छ। आन्तरिक र बाह्य चुनौतीको समस्या र त्यसको सूचना र त्यसको बारेमा जानकारी राख्ने अधिकार एकजना व्यक्ति राख्छ, त्यो हो प्रधानमन्त्री। यति म भन्न चाहन्छु। त्यस कारणले प्रधानमन्त्री कार्यालयमा आयो यो ठिक छ र उहाँहरूको लागि पनि ठिक हो। उहाँहरूको पनि डबल लोयालिटी थियो, प्रधानमन्त्री कहाँ पनि ब्रिफिङ गरिराख्ने, गृहमन्त्री कहाँ पनि गरिराख्ने, डबल लोयालिटीमा कुनै संस्था बढ्दैन, सिङ्गल लोयालिटीमा बढ्छ। ठिक छ, गृहमन्त्रीले पनि सुरक्षा समितिको बैठकमा पार्टिसिपेट हुन्छ। आखिर दुनियाँको गृहमन्त्री, रक्षा मन्त्री सुरक्षा समितिको पार्ट हुन्छ नि, सुरक्षा समिति परिषदको सदस्य हुन्छन्। तर फर्स्ट जुन एकाउन्टेबल हुन्छ प्राइम मिनिस्टर हुन्छ, प्राइम मिनिस्टर अफिसमा जानुपर्छ र उसको राष्ट्रिय अनुसन्धानको लोयालिटी पनि सिङ्गल हुनुपर्छ, प्राइम मिनिस्टरप्रति हुनुपर्छ, देश र जनताप्रति हुनुपर्छ। अब प्रधानमन्त्रीले धोका दियो भने त्यो बेग्लै कुरा हो, तर प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्री सम्पूर्ण जिम्मेवार हो र यो संस्था बलियो बनाउनुपर्छ र दक्ष बनाउनुपर्छ र कार्यकर्ता भर्ती केन्द्र रोक्नुपर्छ, त्यो पनि म भन्छु। फ्री कमिसनबाट जानुपर्छ। अनि र त्यसलाई त्यसका अरू कुरा ट्रान्सपेरेन्ट हुनु हुँदैन, तर मेरिटोक्रेसी ट्रान्सपेरेन्ट हुनुपर्छ, ताखा पाखा हुनु हुँदैन। किन मेरिटोक्रेसी जहाँ कर्टेल हुन्छ, किल हुन्छ, त्यो संस्था ग्रो गर्दैन। संस्थालाई ग्रो गर्नलाई पनि मेरिटोक्रेसी हुनुपर्छ। यति भन्दै धन्यवाद।
शक्ति भनेको सूचना हो। यो निरङ्कुश हुने नहुने संस्था होइन, यो सूचना प्राप्त गर्ने संस्था हो। हाम्रो देश प्रधानमन्त्रीय प्रणाली भएको देश हो, त्यसैले प्रधानमन्त्रीलाई सूचना प्राप्त हुनु स्वाभाविक र आवश्यक पनि हुन्छ। यो निर्विवाद तथ्य। एउटा कुरा पनि पुनः छलफल गर्नु नपर्ने गरी मेरो विचार राख्न चाहन्छु। विश्वका मोडेलहरू बताउनुभयो मान्यज्यूहरूले, अनि कतिपयले के भन्नुभयो भने प्रधानमन्त्रीका माताहत रहे पनि गृहमन्त्रीका माताहत रहे पनि बिरालाको काम मुसा मार्ने होस्, चाहे खाटमा बसोस् चाहे घाटमा बसोस् भन्ने जस्ता कुराहरू आए। कुरा त्यसो होइन। संसारमा कुन कुन संस्था को कोसँग छन् भन्ने कुरा त्यो संस्थाहरू र त्यो सरकारको रूपले निर्धारण गर्छ। हामीले के बुझ्नुपर्छ भने प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्ट एजेन्सी रहेका मुलुकहरूमा काउन्टर इन्टेलिजेन्ट एजेन्सीहरू राष्ट्र प्रमुख अथवा कार्यकारी प्रमुखको अधीनमा रहन्छन् र त्यो अवस्थामा चाहिँ इन्टरनल अर्थात् देशभित्रको सुरक्षाको सन्दर्भका जासुस संस्थाहरू चाहिँ त्यो देशको गृह मन्त्रालय अन्तर्गत रहन्छन्। त्यो व्यवस्था अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस् या भारतमा भन्नुहोस्, त्यही छ। यो हामी दुविधा हुनुपर्ने छैन है। जहाँ तपाईँको राष्ट्रलाई हेर्ने इन्टेलिजेन्ट ब्युरो छ र विभिन्न राष्ट्रभित्रका अन्तर्राष्ट्रिय जासुस संस्थाहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यहाँ त कतिपय सेक्युरिटीको कुरा के हुन्छ भने देशभित्र रहेका अन्तर्राष्ट्रिय जासुस संस्थाहरूलाई नेसनले हेर्नुपर्ने, राष्ट्रले हेर्नुपर्ने पनि हुन्छ। यो तर्फ हेर्नका लागि बरु आज त त्यो कार्यसूचीको विषय भएन। प्रति जासुसी संस्था अथवा काउन्टर इन्टेलिजेन्ट एजेन्सीको आवश्यकता यो देशका लागि हो कि होइन अब? किनभने हामीले जेनजी विद्रोह भन्दै गर्दा हामीले तिनवटा घेराभित्रको दरबार हत्याकाण्ड पनि देख्यौँ। हाम्रो जासुसी संस्थाले पत्तै पाएन, त्यत्रो नरसंहार भयो। मैले त्यो त एउटा उदाहरण मात्रै भने। ती संस्थाको अधिकार मात्रैको कुरा होइन कि क्षमताको मात्रैको कुरा होइन। संस्थाहरूलाई इन्टरनल र बाह्य रूपमा हेर्नका लागि, अब बाह्य हेर्नका लागि छुट्टै संस्थाको आवश्यकता छ कि छैन भन्ने यो छुट्टै छलफलको विषय हो। तर आजको विषय के हो भने हामीसँग एउटै मात्रै संस्था छ जो राष्ट्रिय अनुसन्धान विभाग। यसको दुईटा काम छ, एउटा इन्टरनल, एउटा बाह्य सूचना दिने, यसको क्षमता वृद्धि गर्ने दोस्रो पाटो छँदैछ। तर आजको दिनमा यसले दिनुपर्ने सूचना प्रधानमन्त्रीय प्रणाली भएको देशमा सूचनाको पहुँच सबभन्दा पहिलो अधिकार प्रधानमन्त्रीमै रहने हुँदा र प्रधानमन्त्री अन्तर्गत मन्त्रीज्यूहरू रहने व्यवस्था भएकाले प्रधानमन्त्रीको मातहतमा रहँदाखेरि ठिक छ र जे आइराखेको छ त्यसलाई चाहिँ पारित गरेर अगाडि बढ्नुपर्छ।
अब हामी राष्ट्रिय सुरक्षा कमजोर बनाउन त चाहँदैनौँ। यो एउटा राष्ट्रको सम्पत्ति हो, यो कमजोर हुँदा मुलुकै कमजोर हुने हो। तर त्यसो भन्दै गर्दा मलाई रिपिटै गर्न मन लाग्यो। अर्जुन नरसिंह दाजुले जे भन्नुभयो मैले दाजु नै भन्छु। त्यत्रो घटना घट्दाखेरि हाम्रो सूचना नि कस्तो अनुसन्धान हो यो, के काम गरेर बस्या होला। अनि अस्तिकै सुनसरीकै पनि त के खालको कुरो सूचना घटना भएपछि नै थाहा पाएको कुरा यो मान्छे मऱ्यो अरे भन्ने पनि थाहा पाएको। यो त धेरै कमजोर छ। त्यसमा हामीले यता र उता भन्ने भन्दा यसको क्षमता कसरी बढाउने, हाम्रो अनुसन्धानको क्षमता कसरी वृद्धि गर्ने भन्ने कुरा आजको मेजर विषय हो भन्ने लाग्छ। देशमा योभन्दा धेरै अप्ठ्यारा खालका परिस्थिति आउँदा पनि पूर्व तयारी गर्ने खालको स्थिति त सूचनाको अभावमा त सक्दैन नि। त्यसैले यो धेरै कमजोर छ, यसको क्षमता वृद्धि गर्ने, राज्यले कहीँनिर पनि यो संस्थामाथि इन्ट्रेस्ट राखेर काम गर्न भयो। हाम्रो कानुन छ, हाम्रो संविधान छ, यस्ता क्षेत्रहरूका आफ्ना अधिकारका कुरा छन्, नागरिक स्वतन्त्रताको कुरा छ। यी सबै चिजहरूको ब्यालेन्स मिलाएर हामीले ती चिजहरूलाई चलाउनुपर्छ भन्ने म ठान्छु। नेतका राखेर हामीले यी संस्थाहरूमा हात हालौँ, यी संस्थाहरूको त्यो ढङ्गले व्यवस्थापन गरौँ भन्ने लाग्छ। लोकतान्त्रिक राज्यमा कुनै पनि सुरक्षा निकायका आफ्ना अधिकारहरू संविधानले जे भनेको छ संविधानले तोकिए अनुसारै हुन्छ। अब कार्यकारीले यस्तो ठाउँमा अलिकति इन्ट्रेस्ट राख्ने कुरा पनि गलतै हुन्छ। तसर्थ यिनलाई शक्तिशाली कसरी बनाउन सकिन्छ, कसरी बेसी अधिकार सम्पन्न बनाएर स्वतन्त्र ढङ्गले काम गर्न दिन सकिन्छ भन्ने कुरा पनि सोच्न पर्यो। फेरि अधिकार पायौँ भनेर बेसी अधिकार पाउँदैमा फेरि स्वच्छन्द हुने खालको कुरा, बेसी स्वतन्त्र हुने कुरा, नियन्त्रण बाहिर हुने कुरा हुनु भएन। त्यसैले नियन्त्रण गर्ने नाममा एकदमै कुण्ठितै गर्ने कुरा, स्वतन्त्र छोडिदिने नाममा नियन्त्रणभन्दा बाहिर गर्ने, यी दुवै कुरा बेठिक कुरा हुन्। त्यसमा सन्तुलन मिलाएर जानुपर्छ। सिद्धान्त त साथीहरूले भनिसक्नु भएको छ, हामी त एउटा अभ्यासमा फेरि सामेल भइसकेका हुन्छ, नैतिक रूपमा म त्यो कुरा गर्ने ठाउँमा त छैन होइन, तर सिद्धान्त त उहाँहरूको कुरासित म सहमत छु।
धेरै कुरा यो प्रधानमन्त्री कहाँ रहने कि गृहमन्त्री कहाँ रहने भन्ने तात्विक रूपबाट म त्यति धेरै महत्त्व दिन्न। कस कहाँ रहने भन्दा पनि यो कस्तो बनाउने, यसलाई कसरी सही ढङ्गले उपयुक्त ढङ्गले चाहिँ परिचालन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ नि हामी हिजो जे भयो भयो, यो हिजो भएका गल्तीहरू अथवा कमजोरीबाट सुधार गर्दै नयाँ दृष्टिकोण र विचारद्वारा संस्थाहरूलाई सशक्त बनाउने काम नै वर्तमानको हो। र म सबभन्दा पहिला यसमा चाहिँ नि मेरो गम्भीर आपत्ति यो चाहिँ कानुन मन्त्रीजी र मन्त्रालयका साथीहरूलाई नै भन्न चाहन्छु, यो दुईमा निरन्तरता रहने भनेर रेट्रोस्पेक्टिभ पूर्ववर्ती रूपबाट यसलाई प्रस्तुत गर्न खोजिरहेको छु। म पूर्ववर्ती कानुन बनाउने कुरा सर्वथा रूपबाट त्यो बिचमा चाहिँ हुँदा नहुँदा केही फरक पर्दैन। प्रधानमन्त्री कहाँ हुँदा गृहमन्त्री कहाँ हुँदाखेरि तात्विक रूपबाट म त्यसलाई कुनै प्रश्नवाचकको रूपमा लिन्न। तर के छ भने त्यो पहिलाको खाली समयलाई निरन्तरता दिने गरेर सैद्धान्तिक रूपले भन्ने हो भने पूर्ववर्ती रेट्रोस्पेक्टिभ इफेक्टमा यसलाई प्रस्तुत गर्न खोजियो। त्यसमा मेरो गम्भीर आपत्ति छ, यो मेरो सैद्धान्तिक मात्रै हो। कुनै राष्ट्रिय समस्या र राष्ट्रको निम्ति नगरी नहुने परिस्थिति नआइकन पूर्ववर्ती कानुन बनाउनु मिल्दैन, त्यो प्रजातान्त्रिक होइन, लोकतान्त्रिक होइन। तपाईँहरूले आफ्नै विवेक र अन्तर्राष्ट्रिय अभ्यासलाई हेरेर पनि सोच्नुहोस् है सभापति, कानुन मन्त्रीजी लगायत। पहिलो कुरा चाहिँ यो हो। र दोस्रो कुरा चाहिँ के छ भनेदेखि हामीहरूको इन्टेलिजेन्स अनुसन्धान विभाग चाहिँ राष्ट्रिय अनुसन्धान विभाग पूर्ण रूपबाट असफल। यो भाद्र 23-24 को त्यो हेर्ने हो भने झन्डै झन्डै 62 जिल्लामा एकैचोटि यत्रो आन्दोलन हुँदाखेरि गभर्मेन्टले केही इन्फर्मेसन दिन नसक्ने त्यस्तो संस्था पनि संस्था हो। त्यो पूर्ण रूपबाट असफल छ। र त्यसलाई चाहिँ मेरो अनुभवको आधारमा खालि सुनाउनुको निम्ति मात्रै भनेको। पहिला पञ्चायतको बेला चाहिँ एउटा के गजबको थियो भने इन्टेलिजेन्स डिपार्टमेन्ट, राष्ट्रिय अनुसन्धान शाखा अनि department of military intelligence DMI, त्यो दुईटाको रिपोर्ट गृह मन्त्रालयमा पुगिसकेपछि त्यसले स्क्रुटनाइज गरेर आरआइबी रोयल इन्टेलिजेन्स ब्युरो भन्ने पनि थियो, उहाँ हाम्रो मान्य पोखरेलजीलाई त थाहा होला। त्यसबाट स्क्रुटनाइज गरेर फाइनलाइज धेरै कुराहरू गर्थ्यो र त्यसमा धेरै कुराहरू पोलिटिकल प्रेजुडाइसबाट हुने पक्ष एउटा, तर सत्य र यथार्थका कुरा चाहिँ पुग्थ्यो। अहिले हामीले पनि त्यसलाई त्यो ढङ्गबाट मैले देख्दाखेरि त के भने अघि नै हाम्रो एकजना मान्य सदस्यले पनि भनिसक्नुभयो, सशस्त्र प्रहरी प्रहरीदेखि सबै इन्टेलिजेन्स फ्रेमवर्कसँग रिलेटेड गृह मन्त्रालय अन्तर्गत हुने भए हुनाले यसलाई पनि गृह मन्त्रालय अन्तर्गत राखेर त्यसलाई ओभरअल मोनिटरिङ गर्ने चाहिँ प्राइम मिनिस्टर कहाँबाट व्यवस्था हुन थाल्यो। त्यो चाहिँ नि के भने मिलिट्री इन्टेलिजेन्सलाई पनि कोअर्डिनेट गरेर प्रधानमन्त्री कहाँ हुन थाल्यो भने अझ बेस हुन्छ। किनभने यसमा चाहिँ प्रधानमन्त्री कहाँ हुनु र गृहमन्त्री कहाँ हुनु चाहिँ म चाहिँ खास फरक मान्दिनँ। तर के छ भने इन्टिग्रेटेड एप्रोचको लागि यो गृह मन्त्रालयमा हुनु नै उपयुक्त थियो। हामीले पहिला सरकार ओलीजीकै पाला पनि त्यो संसदमा पनि यो ठिक होइन, किनभने एब्सोल्युट पावर करप्ट, के अरे यो power corrupt and absolute power corrupt absolutely, एकै ठाउँमा सम्पूर्ण शक्ति केन्द्रित हुन थाल्यो भने त्यो भ्रष्ट हुन्छ, व्यभिचारी हुन्छ, निरङ्कुश हुन्छ। त्यसैले डेमोक्रेसीले जहिले पनि चेक एन्ड ब्यालेन्सलाई चाहिँ नि सिस्टमको रूपमा विकास गरे हो। त्यस कारणले सैद्धान्तिक दृष्टिकोणले मलाई प्रधानमन्त्री कहाँ जाँदा पनि मैले त्यसलाई आपत्ति चाहिँ मेरो होइन, तर उपयुक्त चाहिँ अझै के भने यसलाई चाहिँ अझ एउटा संस्थागत विकासको प्रक्रिया गरेर लिएर जानुको निम्ति यो गृहमन्त्री कहाँ हुने र प्रधानमन्त्रीले चाहिँ नि डिएमआईदेखि गृहसम्मलाई कन्ट्रोल गरेर ओभरअल चाहिँ सिचुएसनको फ्याक्ट फाइन्डिङ एउटा मेकानिजम प्रधानमन्त्री अन्तर्गत बन्यो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोचाइ हो, सोचाइ मात्रै हो।
लागु औषध नियन्त्रण सम्बन्धमा विद्यमान व्यवस्था एवं प्रयासको प्रभावकारिता समीक्षा गर्न मन्त्रालयले अध्ययन प्रतिवेदन तयार गरी विक्रम सम्वत 2083 साउन 15 गते भित्रमा समितिमा पेश गर्ने भन्ने निर्देशन थियो। यो प्राप्त हुन बाँकी छ। लागु औषध नियन्त्रण ब्युरोको कार्यगत सक्षमता र क्रियाशीलता अभिवृद्धिका लागि आवश्यक न्यूनतम साधन स्रोतको यकिन गरी स्रोतको सुनिश्चितता गर्न तयारी गर्ने, मध्यम एवं दीर्घकालीन योजना तयार गरी लागू गर्ने, यो सम्बन्धमा पनि जानकारी प्राप्त हुन बाँकी छ। लागु औषध नियन्त्रण सम्बद्ध ऐन नियम लगायतका कानुनी व्यवस्थामा गर्नुपर्ने सुधारका सम्बन्धमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समेत समन्वय गरी कानुनी सुधारको प्रक्रिया अघि बढाउने, यो सम्बन्धमा पनि जानकारी प्राप्त हुन बाँकी छ। लागु औषध नियन्त्रण सम्बन्धमा भए गरेका सुधार कार्यहरू सहित आर्थिक वर्ष 2083-84 को पहिलो त्रैमासमा भएको प्रगति प्रतिवेदन 2083 कार्तिक 15 गतेभित्र समितिमा पेश गर्ने, यी विषयमा भएका प्रगति एवं भइरहेका तयारीबारे समितिबाट यो साताभित्र पत्र पठाई जानकारी माग गर्नु उपयुक्त हुने देखिन्छ। 3. उपसमिति गठन एवं भए गरेका कामहरू। कार्यविधि मस्यौदा उपसमिति समितिको आन्तरिक कार्यविधि मस्यौदा पारित गरी समितिको आजको बैठकमा पेश गर्ने तयारी अवस्थामा रहेको छ। ख. उजुरी अध्ययन उपसमिति विक्रम सम्वत 2082मा दर्ता भएका 3वटा उजुरीको अध्ययन विश्लेषण गरी समितिको बैठकमा पेश गर्ने तयारी अवस्थामा रहेको छ। 2083 साल यता समितिमा 1.5 दर्जनभन्दा बढी उजुरीहरू दर्ता भएका छन्। ग. अध्ययन तथा सहजीकरण उपसमिति मन्त्रालय सम्बद्ध 3 र संवैधानिक निकाय सम्बद्ध 1 गरी जम्मा 4वटा रहेका छन्। स्थलगत अनुगमन। विस्थापित सुकुम्बासीको बसोबास अवस्थाबारे बनेपा स्थित होल्डिङ सेन्टरको अनुगमन भएको समितिको मिति 2083 वैशाख 31 को निर्णयअनुसार पूर्वाधार विकास मन्त्रालयलाई दिएको निर्देशनको आंशिक कार्यान्वयन रहेको ताकेता पत्र पठाएकोमा जवाब प्राप्त हुन बाँकी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 3वटा हेटौँडा, इटरी र कञ्चनपुर कार्यालय र 6वटा जिल्ला मकवानपुर, सुनसरी, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा रहेका कारागार कार्यालयहरूको अनुगमन भएको छ। समितिको मिति 2081 फागुन 5 को पत्रबाट रौतहटको दुर्गा भगवती गाउँपालिकामा अनियमितता भएको सम्बन्धमा छानबिन अनुसन्धान गर्न निर्देशन प्रदान भएको विषय समेत 15 महिना बितिसक्दा पनि नटुङ्गिएको विषयमा अनुगमनका दौरान माननीय सभापतिज्यूबाट ध्यानाकर्षण हुँदा कार्यालयले अनुगमनको एक महिना पनि नहुँदै उक्त उजुरीलाई निष्कर्षमा पुर्याउँदै मिति 2083 साउन 4 गते विशेष अदालतमा 42 जना उप आरोप पत्र दायर गरेको अवस्था छ। विधेयक व्यवस्थापन समितिमा दुईवटा विधेयकहरू नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 आजको बैठकको कार्यसूचीमा समावेश छ। राष्ट्रिय सेवा दल विधेयक 2083 अब नियमित रूपमा अगाडि बढाउनु पर्ने अवस्था छ। धन्यवाद सभापतिज्यू।
मन्त्रीज्यूको केही प्रारम्भिक कारणहरू र विधेयक यसरी ल्याउनुको कारणहरूको बारेमा नि केही सुन्ने अवसर प्राप्त गरियो र नेपालको अभ्यास पनि हामीले हेरिराखेका छौँ पटक पटक यो के गरिराखिएको छ भन्ने कुरा। त्यसकारणले हाम्रो यो विशेष सेवा ऐन खास गरिकन नेपालको आन्तरिक, अब सिधा भाषामा भन्नुपर्दा आन्तरिक गुप्तचरीको लागि गठन भएको संस्था हो। यसको मेन उद्देश्य, मेन टास्क राष्ट्र देशभित्रको आन्तरिक सुरक्षा सुव्यवस्था कायम राख्नको लागि सरकारका तर्फबाट आन्तरिक गुप्तचरी गर्नको लागि बनिएको। यसको सुरुवातमा यो बन्दाखेरिको मर्ममा हामी जानुपर्छ, त्यतिखेरको सैद्धान्तिक कारणमा जानुपर्छ। त्यसकारणले यो प्रारम्भमा त्यो उद्देश्य भएको कारणले गृह मन्त्रालय अन्तर्गत, गृह प्रशासन अन्तर्गत रहँदै आयो। संसारका हामीले थुप्रै गुप्तचरी अभ्यासहरू हामीले हेरेका छौँ, अध्ययन गरेका छौँ। शक्तिशाली राष्ट्रहरू, सुरक्षा परिषदका शक्तिशाली राष्ट्रहरूको अभ्यास हेर्दाखेरि उहाँहरूको दोहोरो संस्था छ, आन्तरिक गुप्तचरीको लागि छुट्टै संस्था छ र बाह्य एक्सटर्नल इन्टेलिजेन्सको लागि उहाँहरूसँग छुट्टै संस्था छ। हाम्रो चाहिँ यो इन्टर्नल अथवा डोमेस्टिक इन्टेलिजेन्स हो, यो एक्सटर्नल इन्टेलिजेन्स होइन। यो एक्सटर्नल इन्टेलिजेन्सी गर्ने गरी यसको संरचना नै गठन भएको छैन, त्यसको त्यो मर्ममा नै छैन। जनशक्ति व्यवस्थापनदेखि हाम्रो जुन संरचनाहरू निर्माण भएका छन्, गाउँ गाउँमा हामी सुरक्षा अनुसन्धान अधिकृतहरू, जवानहरू हामी खटाएर सुरक्षा सङ्कलन गर्ने संरचना हो यो। यसको त्यस्तो खालको मेकानिजम नै छैन। त्यसकारणले यो संस्था चाहिँ अहिले हामीले आन्तरिक गुप्तचरी गर्ने र देशको सुशासन कायम गर्नको लागि गर्ने भएको हुनाले सुरक्षाका अन्य निकायहरू, शान्ति सुरक्षा कायम गर्ने, अमन चयन कायम गर्ने निकायहरू गृह प्रशासन अन्तर्गत नै रहेको हुनाले यसलाई गृह प्रशासन अन्तर्गत नै राख्नुपर्छ। म सरकारको बाध्यताको पछाडि पनि जान चाहन्न, नियतको पछाडि पनि जान चाहन्न, म रियालिटीको पछाडि जान चाहन्छु। रियालिटी के हो र अहिले हामीले के तर्क गर्छौँ भन्नेमा पनि जान चाहन्न, किनभने यो कुरा भोलि इतिहासमा पनि हामी यसको भविष्यमा पनि हामी यसका परिणामहरू हेर्नेछौँ। यदि हाम्रो देशको लागि एक्सटर्नल इन्टेलिजेन्सको कुनै आवश्यकता हो र हामी त्यो मोटिभबाट काम गर्छौँ भने हामीलाई हो राष्ट्र प्रमुखसँग डाइरेक्ट राष्ट्र प्रमुखले कमान्ड गर्ने र सूचना त्यहाँ केन्द्रित गर्ने, त्यो सूचना इभन देशको प्रमुख सुरक्षा निकाय सेनाले पनि थाहा नपाउने लेभलको पनि सूचना सरकारसँग हुनुपर्छ। र त्यो लेभलको मेकानिजम हो त यो, त्यो संरचना हो त यो, हामी सबैलाई थाहा छ नि। त्यसकारणले गर्दाखेरि राज्यको कुनै पनि संरचना पूर्वाग्रही दृष्टिकोणबाट अथवा कुनै निश्चित लक्ष्य पुरा गर्ने उद्देश्यबाट सञ्चालित हुनु हुँदैन, फेरबदल हुनु हुँदैन। र विगतमा पनि यसको प्रधानमन्त्री कार्यालयमा ल्याउन जुन गरियो त्यो पनि आफैमा सही होइन र अब गर्नु पनि सही होइन। त्यसकारणले यसको मिनिङ हुन्छ, सूचना कहाँ केन्द्रित गर्ने र त्यो सूचनाको कारवाही कसले गर्ने भन्ने कुरा मिनिङ हुँदैन। र प्रधानमन्त्री कार्यालयमा जम्मा भएको सूचनाको एक्सन पनि गर्न त गृह मन्त्रालयले गर्नुपर्छ नि त। आफ्नो सरकारभित्र आफ्ना संस्थाहरूप्रति आपसी विश्वास हुँदैन भने, भर पर्न सकिँदैन भने देशको कार्यकारी प्रमुख के कार्यकारी प्रमुख भयो त? प्रधानमन्त्री के प्रधानमन्त्री भयो त? प्रधानमन्त्री त सबैको प्रधानमन्त्री हो नि। विगतमा राजस्व अनुसन्धान विभागलाई त्यहाँ ल्याएको मिल्थ्यो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याउने नियतहरू पनि हामीले देख्यौँ। मिल्थ्यो भने संवैधानिक आयोगलाई पनि, किन पावर सेन्टरलाई अत्याधिक गर्ने र होइन त्यसपछि म एकदमै शक्तिशाली शासक हुन्छु भन्ने मानसिकताबाट अहिलेको राज्य चल्न सक्दैन। त्यसकारणले आन्तरिक काम कारबाहीमा गृह मन्त्रालय अन्तर्गतका सुरक्षा निकायले नै काम गर्नुपर्ने भएको हुनाले यो आन्तरिक इन्टेलिजेन्सको काम पनि गृह मन्त्रालयभित्रै रहनु वैज्ञानिक छ, वस्तुवादी छ र यसको मर्म पनि त्यही नै हो। म यहाँभन्दा बढी कुरा राख्न चाहन्न र मेरो यो संशोधन, मैले संशोधन राखेको छु यसमा, यो संशोधन स्वीकार गरियोस्, यो रियालिटीलाई स्वीकार गरियोस् भन्ने म मान्यज्यूहरू समक्ष, समितिका सबै विद्वान माननीय ज्यूहरूसँग यो मैले राखेका विषयलाई गम्भीरताका साथ हामी माथि उठेर हामी चाहिँ राष्ट्रको स्वार्थमा केन्द्रित भएर विचार विमर्श गर्नको लागि पनि अनुरोध गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
जस्तो माननीय सदस्यले अघि भन्नुभयो, यो चाहिँ डोमेस्टिक मात्रै यसको चाहिँ अहिले चाहिँ हामीले परिकल्पना गरिएको छ, तर हामी त्यहाँभन्दा पनि माथि जानुपर्छ होइन। इन्टेलिजेन्स ग्यादरिङ भनेको चाहिँ कतिपय ओभर्ट हुन्छन्, देखिने गरेर कतिपय कोभर्ट हुन्छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ समेटेर चाहिँ अहिले जुन यो अब यसमा सबै कुराहरू परिकल्पना भएको छैन यो विधेयकमा, तर जाने चाहिँ हामी त्यही नै हो। र पछिल्लो घटनाक्रमले चाहिँ के देखायो त भन्दाखेरि चाहिँ यस्ता खालको इन्टेलिजेन्स ग्यादरिङ र यस्ता खालको इन्स्टिट्युसन्सहरू चाहिँ प्राइम मिनिस्टरले डाइरेक्टली ओभरसी गर्ने गरेर चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ हामीले अघिल्लो वर्षको त्यो 23 र 24 गतेको उसबाट चाहिँ र त्यसभन्दा पहिला पनि त्यो देखिया छ। त्यो घटनाबाट चाहिँ हामीले सिकेको चाहिँ इम्पोर्टेन्ट लेसन लर्निङ हो। र प्राइम मिनिस्टरले चाहिँ र प्राइम मिनिस्टरको अफिसले चाहिँ ओरिजिनल, फिल्टर्ड, अनफिल्टर्ड र डिस्टिल्ड इन्टेलिजेन्स चाहिँ पाउनुपर्छ, डाइरेक्ट एक्सेस हुनुपर्छ र त्यसको आधारमा चाहिँ उहाँले चाहिँ के गर्ने, के नगर्ने, कसरी एक्ट गर्ने, डोमेस्टिकली, आफ्नो बोर्डरभित्र, बोर्डर बाहिर, त्यो चाहिँ डिसिजन चाहिँ प्राइम मिनिस्टरले आफैले र आफ्ना मातहतका अब मन्त्रालयको जसो गृह मन्त्रालयको कुरा आयो लगायत अरू एजेन्सीहरू पनि छन्, त्योमा चाहिँ उहाँले गर्ने, त्यो हामीले चाहिँ त्यो गर्न सक्ने मेकानिजम चाहिँ हामीले चाहिँ प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर अफिसलाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र मैले जुन संशोधन हालेको जुन नम्बर अफ डेजसँग जोडेको छ त्यो प्राविधिक विषय हो।
त्यो तपाईँहरूले चाहिँ ग्रहण गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यसमा छैन। तर म मेनली चाहिँ प्रिन्सिपल उसमा चाहिँ हामी इन्टेलिजेन्स ग्यादरिङमा चाहिँ हाम्रो यहाँ सुरक्षा निकायमा सर्भ गर्नुभएको आदरणीय मान्य सदस्यहरू पनि हुन्छ, उहाँहरूसँग पनि हामी धेरै पटक छलफल गर्दाखेरि चाहिँ हाम्रो राज्यको चाहिँ इन्टेलिजेन्स ग्यादरिङ मेकानिजम र रिसोर्सेस पनि अहिले पनि यो राबीका जति पनि यो अफिसर्सहरू चाहिँ अरू निकायसँग चाहिँ पछि लाएर जानुपर्ने, उहाँहरूलाई चाहिँ रिसोर्सेस पनि पर्याप्त नदिने यस्तो खालको पनि अनुभव हामीसँग छ। त्यही भएर यो इन्स्टिट्युसनलाई चाहिँ रिसोर्सेसको चाहिँ कमी गराउनु हुँदैन र यसमा चाहिँ मेरिट चाहियो। यहाँ चाहिँ आसेपासेलाई चाहिँ भर्ना गर्ने होइन, चिनेको मान्छेलाई भर्ना होइन, प्रोफेसनल र हाई मेरिट र इन्टिग्रिटी। इन्टेलिजेन्स ग्यादरिङमा इन्टिग्रिटी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण एस्पेक्ट हुन्छ। हाइएस्ट इन्टिग्रिटी र हाइएस्ट प्रोफेसनल कन्डक्ट भएको मान्छेहरूलाई चाहिँ यसमा राख्ने, मेन्टेन गर्ने, नयाँ भर्ना गर्ने र रिसोर्स चाहिँ हामीले चाहिँ यथेष्ट दिनुपर्छ भन्दै चाहिँ मेरो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु। धन्यवाद।
र विशेष गरिकन यो ऐन आउँदाखेरि हैन, यो ऐन आउँदाखेरि चाहिँ नि कम्तीमा पनि चाहिँ नि यो विधायकी के भन्छ यो पूर्व विधायकी चाहिँ नि अध्ययन भएको हुनुपर्छ भन्ने हामीले चाहिँ ऐन समेत बनाएका छौँ। त्यस सम्बन्धी यसले हिजो कति चाहिँ नि हामीलाई फाइदा गर्यो, कति हामीलाई बेफाइदा गर्यो, के चुनौती आयो, त्यस कारणले यो ऐन चाहिँ हामीले ल्याउनु परेको हो भन्ने चाहिँ तथ्य हैन नभइकन, त्यो लिखित रूपमा चाहिँ नि नभइकन त्यो त्यत्तिकै चाहिँ नि आउनु त्यति राम्रो होइन भन्ने मेरो सुरुको कुरा छ। यो राष्ट्रिय अनुसन्धान विभागको मुख्य कार्य आन्तरिक सुरक्षाको कुरा र चाहिँ नि यो सूचना सङ्कलन, विश्लेषण र सुरक्षा निकायलाई चाहिँ सहयोग गर्ने हो। र यो चाहिँ गृह मन्त्रालयको चाहिँ संवैधानिक रूपबाट समेत यो गृह मन्त्रालयको चाहिँ जिम्मेवारी भएको हुनाले अब एउटै पार्टीको चाहिँ मन्त्री हुँदा त झन् राम्रो भइहाल्यो, यो फलक पार्टीको चाहिँ गृहमन्त्री हुँदा पनि स्वाभाविक रूपमा गृहमन्त्री त प्रधानमन्त्रीको मातहतको हुन्छ नि, त्यो संविधान के अरे संसदीय व्यवस्थामा त्यो त कुनै चाहिँ अलग शक्ति केन्द्र त बन्दैन त्यो होइन। त्यस हुनाले चाहिँ आखिर प्रधानमन्त्रीज्यूलाई त सबै सूचना चाहिन्छ नि, किन गृह मन्त्रालयको मात्र र सबै सूचना चाहिने भयो हुनाले प्रधानमन्त्रीज्यू त सबैको सूचनाको सूचना हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिने गृह मन्त्रालयमा राखेर बरु त्यसको प्रभावकारिता अघि मान्य अर्जुन नरसिंह केसीज्यूले भने जस्तै त्यसको प्रभावकारिताका विषयमा संसदीय निगरानीका सन्दर्भमा त्यसका चाहिँ कतिपय कुरा चाहिँ ख्याल गर्न सकिन्छ। अब यसका लागि स्पष्ट कानुन बनाउने, संसदीय निगरानी बनाउने, न्यायिक के भन्छ चाहिने यसको नियन्त्रणको चाहिने कुरा गर्ने र विशेष गरी नागरिक सुरक्षाको कुरालाई चाहिँ केन्द्र भागमा राखेर जान सकिन्छ। यो अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि पनि यो घरेलु सुरक्षाको कुरा चाहिँ गृह मन्त्रालयमा राखेका थुप्रै उदाहरण दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यो अपराध, सङ्गठित अपराधहरू, प्रहरी समन्वय गर्ने कार्यहरू, यी सबै कार्यको लागि चाहिँ चाहिन्छ। र कतै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन, आफ्नो चाहिँ बाचापत्र लगायतका दस्तावेजहरूमा यो कार्यकारी प्रमुखको कुरा चाहिने राखेको हुनाले कतै यो ऐन चाहिँ कार्यकारी प्रमुखको अभ्यास गर्न खोज्या हो कि पूर्व अभ्यास जस्तो होइन, यो पूर्व अभ्यास जस्तो चाहिने सङ्केत देखा पर्दछ। यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एकदम शक्तिशाली बनाउने, एकदम चाहिँ केन्द्रीकृत बनाउने, उस्तै परे यसलाई नकारात्मक भाषाले भन्दा निरङ्कुश बनाउने खालको चाहिने जुन खालको यो आशय छ, यो चाहिने यो ऐन के अरे यो चाहिने ठिक छैन। यसले के हुन्छ त भन्दाखेरि एक नम्बरमा राजनीतिक पूर्वाग्रह यसबाट प्रकट हुने सम्भावना हुन्छ, दुई नम्बरमा चाहिँ राष्ट्रिय सुरक्षाभन्दा राजनीतिक दुरुपयोगको सम्भावना हुन्छ, जसमा यो राजनीतिक प्रतिस्पर्धीहरूमाथि र त्यसपछि चाहिँ यो नागरिक समाजहरू र त्यसपछि सञ्चारकर्मीहरू लगायतको चाहिँ जुन एउटा एकदम संवेदनशील क्षेत्रहरू छ त्यो क्षेत्र समेत चाहिँ यसबाट कन्ट्रोल गर्नु हुने खालको चाहिँ स्थिति देखा पर्छ। त्यस कारणले हिजो पनि हामीले चाहिँ प्रधानमन्त्रीको माध्यममा राख्ने कुरा गल्ती भनेका थियौँ र आज पनि त्यो बेठिक हुन्छ भन्ने कुरा हामीले भनिराखेका छौँ होइन। त्यस कारणले गर्दाखेरि यो अर्को कुरा चाहिँ यो प्रधानमन्त्री कार्यालय चाहिँ अनावश्यक प्रशासनिक झन्झट आइलाग्छ त्यसले, किनकि यो काम त गृह मन्त्रालयमा एउटा अलगै खालको प्रशासनिक संरचना बनाएर अगाडि बढिरहेको सन्दर्भलाई, किनभने अब त्यहाँ चाहिँ के भन्छ विशेष के अरे हाम्रो नेपाल प्रहरी, के भन्छ सशस्त्र प्रहरी लगायत त्यता छ होइन, त्यसले अब यता जाने अलिकति बढी सैनिक सेन्ट्रिक त्यो के विशेष गरिकन रक्षा मन्त्रालय त्यहाँ भए हुनाले यो सूचनाहरू कतै चाहिँ सैनिक सेन्ट्रिक हुने र यसले चाहिने एक खालको चाहिने नागरिकहरूमा चाहिने समस्या उत्पन्न हुने भए हुनाले यो कुरालाई चाहिने मैले के अरे राखेको संशोधनलाई स्वीकार गर्न हुनका लागि म मान्य सभापतिज्यू मार्फत मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अघि कुरा आयो मान्यज्यूहरूबाट, यसले आन्तरिक सुरक्षा मात्रै हेर्छ। आन्तरिक सुरक्षा मात्रै होइन, अर्को विकल्प नभएको हुनाले यसले बाह्य सुरक्षा पनि सकेसम्म सूचना दिने कामहरू गर्छ। किनभने कहिले कहिले सीमा सुरक्षाका कुराहरू, कहिले कहिले बाह्यबाट हुने कठिनाइहरू, चुनौतीका कुराहरूको सम्बन्धमा पनि यसैले दिएको सूचनाका आधारमा हामी छलफल गर्छौँ र रणनीतिहरू बनाउँछौँ। तर यसको सामर्थ्य चाहिँ कति छ भनेर हेऱ्यो भने चाहिँ हामीलाई पनि यो हाम्रो राष्ट्रिय अनुसन्धान हाम्रो नेपालको सबैभन्दा सशक्त निकाय हो भनेर हेरे भन्न काहीँ चाहिँ गर्व गर्ने ठाउँ चाहिँ छैन। किनभने कहिले कुनै पनि हामीले ठुल्ठुला इस्युहरूमा काम गर्दा पनि हामी त्यस्तो निष्कर्षमा पुग्न सकेनौँ जसको सूचनाको आधारमा हामीले कुनै एउटा सशक्त रणनीति बनाउन सकौँ। त्यो परिस्थिति र परिवेश हामीले कहिले पाएनौँ। त्यसले आज यसलाई कहाँ लैजाने भन्दा भन्दा पनि यसलाई कसरी चाहिँ परिमार्जित गरेर यसलाई कसरी बलियो बनाउने र यसलाई राष्ट्रिय सुरक्षा, आन्तरिक र बाह्य सुरक्षासँग जोड्ने भन्ने कुरा चाहिँ यसको प्रधान कुरा हो भन्ने मलाई लाग्छ। यसलाई गृह मन्त्रालयमा राखौँ वा प्रधानमन्त्री कार्यालय राखौँ, यो चाहिँ कता राख्ने के राख्ने भन्ने चाहिँ मैले भने जताबाट तर्क गरेर हेऱ्यो भने तर्कले दुईटैलाई उस्तै सम्भाव्य देखाउँछ। अब हामीले विगतको उहिले घटनाहरू दिन सकिन्छ, तर लेटेस्ट घटना अहिले यहाँ पनि उदाहरणमा आएको घटना चैत्र 15को म 82 साल चैत्र 15को कुरा गर्छु अथवा 83 साल भाद्र 23-24को कुरा गर्छौँ अथवा यो सुनसरी सिराको कुरा गर्छौँ। हामी पहिला घटना पछि सूचनामा छौँ। जहिले पनि कहिले पनि हामी पहिले सूचनामा अनि त्यसपछि त्यसको विरुद्धमा हाम्रो क्रियाकलापहरू हुने परिस्थितिमा कहिले पुग्न सकेन। यो सबभन्दा दुःखको कुरा छ। जहिले पनि घटनापछि अनि सूचना सङ्कलनमा पुगेका छौँ र हाम्रो सूचनाको आधार फेरि अहिलेसम्म टेक्नोलोजीमा जोडिएको पनि छैन। अहिलेसम्म आजका दिनसम्म पनि हामी हिजोका दिनमा पञ्चायतकालमा राजाले जसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा एउटा भित्रभित्र घुसाएर राष्ट्रिय अनुसन्धानमा तलब खुवाएर जसरी सूचना सङ्कलन गर्ने परिस्थिति झन्डै झन्डै त्योभन्दा अलिकति माथितिर मात्रै उठेका छौँ, त्योभन्दा माथि उठेका छैनौँ। त्यसैले यो निकायलाई र यो निकायमा काम गर्नेलाई दोष होइन। अब राज्यले जुन ठाउँमा लगे पनि, प्रधानमन्त्री कार्यालयमा राखे पनि, गृह मन्त्रालयमा राखे पनि, यसलाई कहाँ राख्ने भनेर छलफल होइन, यो हाम्रो यो समय गुमाउने होइन। तर यसलाई कसरी अझ सशक्त बनाउने र अब किन राष्ट्रिय आवश्यकता अनुरूप राष्ट्रिय सुरक्षाका चुनौती, बढ्दो सुरक्षा चुनौतीलाई थाम्ने ढङ्गको सूचना चाहिँ के भन्छ सङ्कलन गर्न सक्ने सामर्थ्य शक्तिको रूपमा यसलाई कसरी डेभलप गर्ने भन्ने कुरामा चाहिँ बढी छलफल गर्नु चाहिँ जरुरी छ। सधैँ कहिले यता कहिले उता बनाउने, तर त्यसको साधन स्रोत, त्यसको जनशक्तिको बारेमा हामीले कहिले नसोच्ने हो भने हामीले फेरि कहिले पनि सफलता प्राप्त गर्न सक्दैनौँ। सबभन्दा ठुलो चुनौती त्यो हो भन्ने मलाई लाग्छ। त्यसले हामीले अहिले हेर्दाखेरि हामीले सधैँ सबैले बुझेको चाहिँ आइएसआई र सिआइए यिनीहरूको सामर्थ्य र शक्ति र यिनीहरूले कसरी सरकारभन्दा सशक्त रूपमा सरकारलाई निर्देशन गर्ने गरेर चाहिँ कसरी काम गरिरहेको छ त्यो विषयलाई नै अध्ययन गरेर हामीले हाम्रो यो राष्ट्रिय अनुसन्धानलाई पनि विशेष ढङ्गले लैजानुपर्छ भनेर यसलाई चाहिँ अझ सशक्त बनाउने कुरामा बजेटिङ गऱ्यौँ, त्यसपछि साधन स्रोत सम्पन्न गऱ्यौँ, नयाँ किसिमको भर्ना प्रणालीलाई डेभलप गऱ्यौँ भने मात्रै सशक्त हुनसक्छ, होइन भने यो हाम्रो देखाउने दाँत मात्रै हुन्छ भन्ने मलाई लाग्छ। म यति भन्ने। अब मान्यज्यूहरूबाट असाध्यै महत्त्वपूर्ण चाहिँ तर्कहरू, सूचनाहरू, जानकारीहरू आएको छ, त्यसलाई पनि ध्यानमा राखेर भोलिका दिनमा यसलाई सशक्त बनाउनको लागि सरकारले ध्यान दियोस्। धन्यवाद।
तर गुप्तचर संस्था कुनै पनि राज्यको अत्यन्तै संवेदनशील निकाय हो र जब यस्तो संवेदनशील संस्था सिधै पिएमओ अफिस अथवा प्रधानमन्त्रीज्यूको व्यक्तिगत कार्यालयमा जान्छ, मलाई चाहिँ लाग्छ यसले एउटा बफर चलाउँछ जस्तो मलाई लाग्छ, जहाँ यसले लोकतान्त्रिक व्यवस्थालाई नै गम्भीर जोखिम पुर्याउने खालको एउटा अवस्था सिर्जना गर्छ कि भन्ने मलाई चाहिँ लागेको छ। यहाँ एउटा थप गहिरो संरचनागत प्रश्न पनि छ। प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयको संस्थागत मूल कार्य के हो भन्ने बारेमा। पिएमओ अफिस, पिएमओ मूलत समन्वय, दिशानिर्देश र रणनीतिक नेतृत्वको केन्द्र पनि हो। यसले सम्पूर्ण राज्य व्यवस्था प्रणालीलाई राजनीतिक दिशा दिने, अन्तर मन्त्रालय समन्वय गर्ने, राष्ट्रिय प्राथमिकता निर्धारण गर्ने कार्य काम गर्छ। यो कुनै विशिष्ट प्राविधिक वा अपरेसनल क्षेत्र जस्तै गुप्तचरको कुरा होस्, गुप्तचर सञ्चालन होस्, अथवा फिल्ड इन्टेलिजेन्स व्यवस्थापन गर्ने कुरा होस्, अथवा सूचना स्रोत होल्डिङको कुरा होस्, को दैनिक व्यवस्थापन गर्नका लागि संरचनागत रूपमा बनेको निकाय होइन। यो काम विशेषज्ञता, ऐतिहासिक निरन्तरता र समर्पित एउटा प्रशासनिक संरचना भएको मन्त्रालय नै गृह मन्त्रालय हो। सम्माननीय सभापतिज्यू, मन्त्रीज्यू, जब गुप्तचर विभाग जस्तो यस्तो अत्यन्त प्राविधिक र अपरेसनल हेभी भएको संस्था पिएमओ अन्तर्गत थपिन्छ, दुई किसिमको असन्तुलन चाहिँ सृजना हुन्छ जस्तो मलाई लाग्छ। पहिलो चाहिँ प्रधानमन्त्रीको आफ्नै प्राथमिकता स्थानान्तरण हुन्छ कि जस्तो मलाई लाग्छ। प्रधानमन्त्रीको मूल जिम्मेवारी भनेको सम्पूर्ण सरकारको रणनीतिक नेतृत्व, नीति समन्वय र राष्ट्रिय दिशानिर्देश हो। मन्त्री परिषद, संसद र समग्र शासन प्रणालीको सञ्चालन गर्ने। यो संस्था जस्तो संवेदनशील र दैनिक ध्यान माग्ने संस्था प्रत्यक्ष पिएमओ अन्तर्गत आउँछ। प्रधानमन्त्री अथवा प्रधानमन्त्री कार्यालयले आफ्नो सीमित समय र राजनीतिक पुँजी व्यापक प्रशासकीय नेतृत्वबाट तानेर एउटै साँघुरो अपरेसनल हेभी क्षेत्रमा खर्च गर्नुपर्ने बाध्यता वा प्रलोभन चाहिँ सृजना हुन्छ। यसले समग्र शासन प्रणालीको नेतृत्व कमजोर बनाउने जोखिमतिर चाहिँ उद्धत हुन्छ, किनभने गुप्तचर संस्थाको पहुँचले स्वाभाविक रूपमा राजनीतिक ध्यान र प्राथमिकतालाई आफूतिर तान्ने प्रवृत्ति राख्छ। अर्को चाहिँ जब यो पिएमओ अफिसमा पुग्छ, अर्को चाहिँ संस्थागत विशेषज्ञताको ह्रास हुन्छ कि जस्तो मलाई लाग्छ। गृह मन्त्रालय, गुप्तचर विभागसँगै प्रहरी, सुरक्षा निकाय र आन्तरिक प्रशासन सम्बन्धी अन्य निकायहरू पनि हुन्छ, जसले एक अन्तर सम्बन्धित प्राविधिक रूपमा दक्ष प्रशासनिक इकोसिस्टम बनाएको छ, इकोसिस्टम बनाउँछ। यस्तो इकोसिस्टममा सूचना प्रवाह, समन्वय र जवाबदेहिताका लागि उपयुक्त संरचना आवश्यक हुन्छ, जुन यथास्थितिको गृह मन्त्रालयसँग छ। पिएमओमा भने यस्तो विशेषतामा आधारित सहायक संरचना, सपोर्टिङ ब्युरोक्रेसी सामान्यतया हुँदैन र हाम्रोमा छैन पनि। त्यहाँको संरचनाले प्राविधिक गुप्तचर कार्यलाई प्रभावकारी रूपमा निगरानी वा मार्गदर्शन गर्न सक्षम नहुन सक्छ। अब अर्को चाहिँ पावर सेयरिङ एक्सर्साइजको कुराको पनि कुरा आउन सक्छ। त्यसले गर्दा हामीसँग के देखिँदैन भन्नुहुन्छ भने हामीसँग ट्रस्टको कुरा चाहिँ त्यति साह्रो देखिँदैन, विश्वसनीयताको कुरा चाहिँ हामीसँग धेरै देखिँदैन। है, गृह मन्त्रालयमा आउनु बित्तिकै चाहिँ तपाईँको प्रधानमन्त्री पिएम अफिसमा तपाईँको सूचनाको अभाव हुने हो कि भन्ने जस्तो देखिन्छ। तर यो त योभन्दा विगत अगाडि पनि देखेको छ नि त, अगाडि पनि लगेकै हो, पिएम अफिसमा लगेकै हो। तर त्यतिखेर जुन जुन खालका तपाईँको घटनाहरू मुलुकमा भयो, ती घटनाहरूको तपाईँको पूर्व सूचना आयो कि आएन अथवा हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरा छ। त्यसले गर्दा यसको चेन अफ कमान्डको विषयको कुरा, कोअपरेसन कोअर्डिनेसनको विषयको कुरा र विश्वसनीयताको कुरा सँगैमा सबैमा राखेर प्रधानमन्त्री कार्यालय चाहिँ नेतृत्व दिने र एउटा दिशा दिने एउटा थलो कार्यालय हो र प्राविधिक अपरेसनल व्यवस्थापन गर्ने थलो भनेको चाहिँ त्यो होइन। त्यसैले गुप्तचर विभाग जस्तो अत्यन्त यो विशेषज्ञता माग्ने संस्था चाहिँ पिएमओ अन्तर्गत ल्याउनु त्यति मलाई चाहिँ उपयुक्त जस्तो चाहिँ लाग्दैन।
केमा
यति कुरा राखेँ मैले अहिले र राखेँ।
बोल्न पाएन।
धन्यवाद।
धन्यवाद मान्यज्यू।
त्यसो भए त जम्मैले हालेर हेर्नु भइहाल्छ।
मान्य।
नभएको सन्दर्भमा अझै प्रभावकारी हुँदैन कि भन्ने चिन्ता व्यक्त गर्नुभयो र यसमा मेरा केही भनाइहरू छन्। पहिलो कुरा त यो संस्थाबाट हामीले कति आउटपुट लिने भन्दाखेरि पनि यो संस्थाको क्षमता कति छ र यो क्षमता विस्तार गर्नको लागि अब हाम्रा तर्फबाट के कस्ता योगदान हुने, सरकारले कस्तो योगदान पुर्याउने भन्ने कुरा पनि महत्त्वपूर्ण होला। किनभने अहिले जम्माजम्मी 2200 को हाराहारीमा यस सदस्यमा चाहिँ कर्मचारीहरू कार्यरत हुनुहुन्छ। त्यति सबै हाम्रो अहिलेको सुरक्षा संयन्त्रलाई सबै इन्फर्मेसन सङ्कलन गर्नको लागि पर्याप्त जनशक्ति हो कि होइन, त्यो पनि महत्त्वपूर्ण कुरा होला। र अर्को यसले गर्ने कुराहरू सुरक्षाका विभिन्न खालका सूचनाहरू सङ्कलन गरेर सम्प्रेषण गर्ने र बुझाउने आफ्नो ठाउँमा छ, बुझाएको होला। र अहिले हामीले धेरै कुरा सुन्यौँ, विगतमा पनि यसले केही काम गरेन र कामै नभएको भनेर सुन्यो। तर यस सन्दर्भमा एउटा सानो भनाइ छ, जस्तो सुन्दैन यदि सुन्नेले भने भन्नेले मात्र गर्ने कि नागाको देशमा धोबी गई काम पाउँछ काम के भन्ने पनि एउटा पुरानो कविता मान्यज्यूहरूलाई याद होला। यो संयन्त्रले सूचना दियो कि दिएन भन्ने दिएर पनि कार्यान्वयन गर्ने अथवा जिम्मेवार निकायले कार्यान्वयन गरेन कि भन्ने महत्त्वपूर्ण कुरा हो।
मजाले दिएको थियो नि के बेला मजाले दिएको थियो।
सूचना दिनेले त दियो होला नि, दिँदै दिएन र पक्कै दियो, तर त्यसलाई सही रूपमा सुनेर विश्लेषण भयो कि भएन, त्यो अर्को महत्त्वपूर्ण पाटो हो।
के बेला मजाले दिएको थियो लाइब्रेरीमा त्यसले दिएको थियो, को विशेष दिएको थियो, सेनाले दिएको थियो, नभनेको उसले नभने के
के हुँदैन।
अहिले यहाँनिर जस्तो यो जुन प्रधानमन्त्री कार्यालयको मातहतमा राख्न खोजिएको छ त्यो अत्यन्त सराहनीय र राम्रो कदम हो।
शेरबहादुरले दिएको थियो, प्रचण्डले दिएको थियो, स्वतन्त्र सबैले दिएको
किनभने यसै प्रकृतिका हाम्रो देशमा अब नेपाल रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको DMI, department of military intelligence भन्ने एउटा डिपार्टमेन्ट छ, उसले पनि यस्तै खालका सूचनाहरू सङ्कलन गरेको हुन्छ।
एक वर्षदेखि दिएको त्यही हो। यहाँ मान्यज्यूलाई फल्नु पाउनु
धेरै राष्ट्रका राज्यभित्रका आन्तरिक र बाह्य सबै खालका सूचनाहरू सङ्कलन गरेको हुन्छ र प्रहरीसँग पनि यस्तै खालको सूचनाहरू छ र सशस्त्र प्रहरी पुलिससँग पनि छ।
भर्खर
त्यसो कारण त्यही भित्र गृह मन्त्रालय मातहतमा हुँदाखेरि रक्षा मन्त्रालय अन्तर्गतको सूचनाहरूलाई चाहिँ त्यसलाई पनि समन्वय एकीकरण गरेर विश्लेषण गर्न सक्ने अवस्था सहज रूपमा सिर्जना हुन नसक्ने हुन्छ। त्यसो भएको हुनाले रक्षा मन्त्रालय पनि प्रधानमन्त्री कार्यालयकै मातहतमा राख्ने र देशका सबै सुरक्षा निकायहरूलाई सम्मेलन गरेर समन्वयकारी हिसाबमा चाहिँ यो सूचनालाई विश्लेषण गरेर सूचनाका मूलभूत सन्देशहरूलाई कार्यान्वयन गर्नको लागि त्यहाँ पाउन लगाइएका कुराहरूलाई कार्यान्वयनमा जानको लागि छिटो कार्यक्रम कार्यान्वयन हुनको लागि पनि संवेदनशील राज्यका सूचनाहरूलाई राज्यको कार्यकारी प्रमुखले पहिल्यै पटक सूचना थाहा पाउनु त्यो अत्यन्त राम्रो कदम हो। र अब यो सूचना सङ्कलन भइसकेपछि, सम्प्रेषण भएर आइसकेपछि यसलाई तत्काल कार्यान्वयन गर्नको लागि र टु वे कम्युनिकेसनको लागि गर्नुपर्ने कार्यहरू त अब हुन्छ नि, टु वे कम्युनिकेसन होला, त्यस पछाडि यो कार्यान्वयन गर्न सजिलो हुन्छ। र यसको अब हामीले अझै आगामी दिनहरूमा यसलाई चाहिँ यसको दायरा फराकिलो गर्नुपर्ने जरुरी छ। त्यसैले हामीलाई जति सूचनाहरू चाहिन्थ्यो त्यति सङ्कलन हुन सकेनन् होला, जनशक्ति, स्रोत साधन र टेक्नोलोजीको पनि उहाँहरूलाई त्यतिकै हामीले दिनुपर्थ्यो होला। छनौट प्रक्रियामा केही कमी कमजोरी भयो होला विगतमा, त्यसो हुनाले त्यो विगतमा यस्तो भएको थियो भन्नेलाई नजिर बनाउनु भन्दा नि अब हामीले सही काम सुरुवात गरेका छौँ। अब त्यसलाई चाहिँ सही रूपमा यसले सही सूचना सम्प्रेषण गर्न सक्ने गरी चाहिँ यो निकायलाई सक्षम गराउन हाम्रो दायित्व भएको हुनाले म यसको समर्थन गर्दछु। यो जे प्रस्ताव गरिएको छ यो ठिक छ भन्ने मेरो धारणा व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद मान्यज्यूहरू। सदन।
आइक्यू इन्डेक्समा अहिलेमा नेपाल 64मा होला, सोमालिया 137मा होला। सो हामी बाई बर्थ बाई सोसाइटीको हाम्रो जो ब्रटअप छ, हामी आइक्यूमै होल सोसाइटी नै पछाडि छ। सो त्यस कारणले हामी त्यति यो इन्टेलिजेन्स डिपार्टमेन्ट त्यो इन्टेलिजेन्स बल किन भएन भन्ने सवालमा म तपाईँले केही कुरा राख्दाखेरि त्यो सम्बन्धित अधिकारीहरू दुःख नमान्नु होला। अघि नै माननीय अर्जुन नरसिंह केसीजीले जे कुरा भन्नुभयो, उहाँले कन्फेस गर्नुभयो, त्यो ठुलो कुरा हो। यो संस्था भनेको विगतमा दलहरूका भर्ती केन्द्र हुन्। त्यस कारणले म सभापति चाहिँ मेरो स्ट्रङली के हो भने चाहे प्रधानमन्त्री कार्यालयमा लैजानुहोस् चाहे गृहमा राख्नुहोस्, यो चिज पहिला डिसमेन्टल गर्यो। यो संस्थाले नयाँ ढङ्गले सोच्ने हो भने यसले अर्थ काम राख्छ, सबलाई थाहा छ यो, होइन? म पनि कुनै बेला नेभी सङ्घमा थिएँ, नेभी सङ्घको भर्ती केन्द्र कुनै बेला बनाइयो, दशकौँ गयो। अहिले त्यही नेभी सङ्घका क्याडरहरू अहिले सबै अफिसर हुनुभयो होला। त्यसपछि त्यो विगत, त्यसपछि अन्य दलहरू आयो होलान्, तिनका विद्यार्थी युनियनका कार्यकर्ता भर्ती केन्द्र गरियो। अनि हामी के भन्छौँ भने यो इन्टेलिजेन्स डिपार्टमेन्ट किन काम गरेन? अब यो नहोस्। अब यो नहुनाले के हो त, त्यसको डिएनए त बिग्रिसक्यो नि त। इन्फेक्टेड डिएनए लिएर आज त्यसलाई प्रधानमन्त्री कार्यालयमा लैजानुहोस् कि गृहमा, त्यो इन्फेक्टेड डिएनए छ, त्यो बदल्नेवाला छैन। सो मलाई के लाग्छ भने यदि इन्टेलिजेन्स डिपार्टमेन्टलाई साँच्चीकै बलियो बनाउने हो भने यो अहिले एज it is infected छोडिदिउँ, नयाँ फर्म गरौँ भने प्रधानमन्त्री कार्यालयमा प्योर आइक्यू, मेरिटोक्रेसी र यसको लागि फेरि राज्यले एउटा चिज गर्नुपर्छ, त्यो स्वीकारौँ सबैले। क्यापासिटीको हिसाबले अहिलेको आधुनिक टेक्नोलोजी, उसको ट्रेनिङ, सम्पूर्ण कुरा, उसको लिगल डेमार्केसनहरू, सेक्युरिटी सेक्टरभित्रको आफ्नो उसको कोअर्डिनेसन मेकानिजमहरू छुट्याएर छुट्टै निकाय प्रधानमन्त्री कार्यालयमा गऱ्यो भने हामीले सोचेको खोजेको आउटकम आउला, परिणाम आउला। यो संस्था इन्फेक्टेड डिएनए हो, यो सुध्रेवाला छैन। मैले भने सुरुदेखि म आफै छु नेभी सङ्घ, मैले पनि कुनै बेला दसौँवटा नेभी सङ्घका विद्यार्थीहरूलाई ल मन्त्रीका गृहमन्त्रीका ल भर्ना गर्यो, एक तोकको आदेशमा भर्ना भएको छ। अनि त्यो संस्थाले काम गर्छ आजको दिनमा। सो यसलाई फेरि बनाउँछु भनेर कृपया प्रधानमन्त्री, म सभापति मार्फत भन्छु, नयाँ इन्टेलिजेन्स डिपार्टमेन्ट प्रधानमन्त्री कार्यालयमा होस्, यसलाई गृहमा राखौँ र पुरै इक्विप बनाऊँ। इक्विपमेन्टको सवाल हो, म युनाइटेड नेसन्सको पोलिटिकल अफेयर्समा दसौँ वर्ष काम गरेको मान्छे, काउन्टर टेरोरिजम डिपार्टमेन्ट युएनको काम गर्दाखेरि मलाई थाहा छ कति कमजोरी कमजोरी हुन्छन्, कति क्यापासिटी चाहिन्छ, कति टेक्नोलोजी चाहिन्छ। त्यस कारणले राज्यले त दिएन गरेन यो संस्थालाई, होइन, यो बिगार्ने पार्टीहरू नै हो। म त्यहाँ काम गर्ने मान्छेलाई होइन किन बिग्रियो भन्दैन कि बिगारेको। अहिले पनि गएको इलेक्सनमा म 10वटा उदाहरण दिन्छु, कुन उम्मेदवारले कति भोट आउँदैछ त्यसलाई कहाँ हराउनुपर्छ भन्ने दलका नेताले इन्फर्मेसन गर्ने इन्टेलिजेन्स डिपार्टमेन्ट हो कि यो नाइ नभन्नु होला तपाईँहरू कसैले।
होइन? अहिले पनि स्टिल त्यो धन्दा छ के तपाईँले कसैले पनि अहिले भने फलानाको लोकेसन दिए त ऊ लोकेसन रिपोर्ट गरिदिन्छ आफू आफू नजिकको पार्टीहरूलाई। यस्तो खाले इन्टेलिजेन्स। त्यस कारणले मैले भन्छु यो डिएनए इन्फेक्टेड छ। त्यस कारणले प्रधानमन्त्रीकोमा सार्नुहोस् या गिरोमा राख्नुहोस्, यसलाई नयाँ ढङ्गले डिसमेन्टल गरौँ र नयाँ ढङ्गले स्ट्रेन्थिङ गरौँ, बनाऊँ।
एक्जिक्युसन मोडालिटीमा चाहिँ हामी नजाउँ, किनभने हामी यो विधेयकमा छलफल गरिराखेका छौँ। यसको संशोधनको विषयमा मात्रै जाउँ, किनभने यो एक्जिक्युसनको मोडालिटीमा छलफल गर्न थाल्यौँ भने यो अगाडि प्रभावकारी भएन, के भयो कसो भयोमा नजाउँ। यसको फेरि अर्को बैठकमा यदि प्रभावकारी छैन राज्यका निकायहरू भने अर्को बैठकमा हामी छलफल गरौँ र त्यो बैठकमा कसरी प्रभावकारी बनाउने त त्यो कुराहरूमा हामी जान पर्छ भन्ने लाग्छ। र तेस्रो चाहिँ अब यो सरकारको रणनीतिक निकाय भएको कारणले गर्दाखेरि सरकारले जहाँ चाहन्छ त्यहाँ राखेर काम गर्न पाउनुपर्छ, किनभने सरकारले चाहिँ ल यहाँ राखेर यसरी गर्नु पर्यो भनिसकेपछि त्यो विषयमा हामी धेरै छलफल गर्ने भन्दा पनि यसलाई अलिक सहज रूपमा लिएर जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले अहिले सरकारले लिएर आएको प्रस्ताव प्रधानमन्त्री कार्यालय मातहत राख्ने कुरामा जानुपर्छ। यसमा धेरै छलफल गरेर समय खर्च नगरौँ भन्ने प्रस्ताव राख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य विक्रममणि न्यौपाने।